लागि र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि हामी।
बैतडी भागरथीको हत्यारा दिनेशको बयान फेरियो। हत्यारा दिनेशको बुबाको पीडा, मसँगै हुँदा हत्या गरे भन्छ, कसरी नपत्याउँ। भागरथीकी आमा भन्छिन्, दिनेश घाम छँदै घर आएको थियो, उसले कसरी मार्यो? पहिला बलात्कार नगरेको भनिएका दिनेशले अहिले स्वीकार गरे, आखिर के हुँदैछ यस्तो? पुरा जानकारी। र बैतडीकी भागरथीले न्याय पाउलिन् त? अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगाडे केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय भागरथी भट्टको हत्यामा संलग्न रहेका भनिएका अभियुक्त दिनेश भट्टले बयान फेरेका छन्। आखिर उनले किन बयान फेरे भनेर यत्र त्यत्र सर्वत्र आलोचना भइरहेको छ। बिहिबार सरकारी वकिल कार्यालयमा लिएको बयानमा दिनेशले बलात्कारपछि हत्या गरेको स्वीकार गरेका दिनेशका बुवा दीपक राज भट्टले जानकारी दिएका छन्। बुधबार सार्वजनिक गरिएका दिनेशले यसअघि आफूले हत्या मात्रै गरेको बताउँदै आएका थिए, तर बिहिबार दिनेशका बुवा प्रहरी अनुसन्धान अधिकृत सरकारी वकिल सहित रहेको टोलीले संयुक्त रूपमा लिएको बयानमा बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। दर्शकबिन, यता भने बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगाडे केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टकी आमा दोरपट्टि भट्टले प्रहरीले सार्वजनिक गरेको अभियुक्तले आफ्नो छोरीको हत्या गरेको भन्ने कुरामा विश्वास त नरहेको प्रतिक्रिया दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा भाइरल उनको भिडियो प्रहरीले बुधबार सार्वजनिक गरेको अभियुक्त दिनेश भट्टले नै हत्या गरेको आफूलाई विश्वास नलागेको प्रतिक्रिया दिएकी हुन्। मिडियामा उनले भनेकी छिन्, घटना भएको दिन दिनेश घाम छँदै घर आएको थियो। मैले उसलाई भागरथीलाई देखिस् भनेर पनि सोधेकी थिएँ, तर उसले नदेखेको भन्यो, उनले भनेकी छिन्। आज उसैले हत्या गर्यो भनिरहेका छन्, मैले धकेलेर मारेको हुँ भन्यो रे, एक्लैले कसरी मार्यो, ऊ त भागरथीको भाइ हो, मेरो छेउमा पर्छ, उनले भनेकी छिन्। आन्दोलनमा समेत थियो, धेरैले उसलाई सोधेको देखिन भन्थ्यो, भागरथी जेठी हो, ऊ भाइ हो, उनले भनेकी छिन्। भट्टको बलात्कारपछि हत्या आरोपमा पक्राउ परेको दिनेशलाई प्रहरीले बुधबार दिउँसो सार्वजनिक गरेको थियो। उनी भागरथी अध्ययन गर्ने विद्यालय सनातन धर्म माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत गर्दै आएका छन्। दर्शकबिन, यसअघि बलात्कार नगरेको भने तापनि तर बिहिबार दिनेशका बुबा प्रहरी अनुसन्धान अधिकृत सरकारी वकिल सहित रहेको टोलीले संयुक्त रूपमा लिएको बयानमा बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। दिनेशका बुबा दीपक राजले भने, यसअघि छोराले त्यत्रो अपराध गरेको होला भनेर लागेकै थिएन, तर आफू समेत रहेको बेला लिएको बयानमा सबै मैले गरेको हुँ भन्छ, कसरी नपत्याउँ, कसको दबाव छ भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। दिनेशले आज पनि दुई बयान गरेका छन्। दिनेशले जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका बेला बुबा दीपक राजले आफूले हत्या मात्रै गरेको बताएका थिए, तर सरकारी वकिल कार्यालयमा लिएको बयानमा बलात्कार समेत आफैले गरेको बताएका छन्। दीपक राजले भने, प्रहरी भित्रै रहेको बेला भेट्दा हत्या मात्रै गरेको हुँ भन्यो, तर पछि आएर बलात्कार पनि गरेको हुँ भनेको बताएका छन्। दर्शकबिन, यस्तै आज बिहान बयानका क्रममा दिनेशले घटनास्थलमै भागीरथीको घडी पनि रहेको बताएका थिए। दिनेशले भनेकै आधारमा प्रहरीले घटनास्थलमा खोज्दै जाँदा घडी पनि फेला परेको थियो भनेका छन्। दिनेशले माघ 21 गते विद्यालयको हाफ टाइमको समयमा जिस्काएको बयान दिएका छन्। दिनेशले दिएका बयानका आधारमा बुबा दीपक राजले भने, हाफ टाइममा भागरथीले जिस्काएपछि मैले उसको छुट्टी हुने समयमै आफ्नो कक्षा छाडे, त्यसपछि खोचेलेक बजारबाट पिछा गर्दै लबलेक जंगलमा घटना गरे, उसले भनेको बताएका छन्। यसका साथै पुरानो घरायसी रेसिपी पनि थियो भनेर सुनेको भनेर बयानमा भनेका छन्। दीपक राजले भने, पुरानो घरायसी रेसिपी र विद्यालयको हाफ टाइममा जिस्काएको भनेर भनेको छ, उनका बाबुले भनेका छन्। दर्शकबिन, लबेलेक जंगलमा पुगेपछि पहिला सडकबाट ढकलेर भिडमा लडाएको थियो, त्यसपछि बेहोस अवस्थामा बलात्कार गरेको र घाँटी हत्या गरेको समेत पछि आएर बयान दिएका छन्। भागरथी र दिनेश एकै गाउँका चढेपानीका हुन नाताले दुवैजना दिदीभाइ पर्छन्। दोगडे केदार गाउँपालिका स्थित श्रीकोट स्थित सनातन धर्म मावि भागरथी कक्षा 12 र दिनेश कक्षा 11 मा पढ्ने गरेका थिए। गत माघ 21 गते विद्यालयबाट घर फर्किएकी भागरथी साँझ घर नफर्किएपछि खोज तलास गर्दै जाँदा माघ 22 गते स्थानीय लबलेक जंगलमा विवश र निर्वस्त्र अवस्थामा फेला परेकी थिइन्। त्यसपछि प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको थियो। भागरथीको शव परीक्षण रिपोर्टमा भने बलात्कारपछि हत्या गरिएको भन्ने उल्लेख गरिएको छ। दिनेशले सार्वजनिक गर्दासम्म हत्या मात्रै गरेको भन्ने बयान दिएकोले यसअघि आशंका पैदा भएको थियो। बुधबार पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले दिनेशको शंकास्पद गतिविधि, प्राविधिक परीक्षणको विश्लेषण, लोकेसन, प्रत्यक्षदर्शी र साबिती बयानका आधारमा सार्वजनिक गरिएको बताएका थिए। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी नेतृत्वको टोलीले गरेको थियो। उक्त टोलीमा प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरो डीएसपी पञ्चकुमार बासुकी सहित प्राविधिक टोलीहरू खटिएका थिए। हाल वरिष्ठ उपरीक्षक पाण्डेको टोलीको नेतृत्वले थप अनुसन्धान गरिरहेको छ। बुधबार नै मृतक भागीरथीका दाजु शङ्कर भट्टले दिनेश विरुद्ध कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा कारवाहीका लागि जाहेरी दर्ता गरेकोले जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान गर्न बैतडी प्रहरीलाई अनुमति दिएको थियो। दर्शकबिन, यता बैतडी भागीरथीको हत्यारा दिनेशको बयान फेरिएको छ। यसअघि हत्यारा दिनेशको बुबाको पीडा मसँग हुँदा हत्या गरेको हुँ भन्छ, कसरी नपत्याउनु भनेका छन्। भागीरथीका आमा पनि भने, उता भागीरथीकी आमाले भनेकै छिन्। आमा भन्छन्, दिनेश घाम छँदै घर आएको थियो, उसले कसरी मार्यो, ऊ त भाइ पर्छ, नपत्याउने कुरो हो भन्दै उनले जिद्दी गरेकी छिन्। पहिला बलात्कार नगरेको भनेको दिनेशले अहिले आएर आखिर स्वीकार गरेका छन्। कतै यो राजनीतिक चलखेल त होइन? दर्शकबिन, भागीरथीले निर्मला पन्तले जस्तै न्याय नपाउन थालेको त होइन, यसमा शङ्का गर्ने विषय अवश्य पनि भएको छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि भागीरथी भट्ट लगायतका यस्तै खाले फलोअप रिपोर्ट लिएर उपस्थित हुने बाचासहित दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर र लाइक गर्नुहोला भन्दै अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।
केही सोध्न मिल्छ सर उहाँलाई? तपाईँहरूमाझ हामीले अभियुक्त भनिएका दिनेश भट्टलाई प्रहरी मार्फत सार्वजनिक गरिएको छ। अगाडि।